दर्शकबिन, अहिले सामाजिक सञ्जालभर जेनजी आन्दोलनमा टीओबी लेखिएको टीसर्ट लगाएका युवाहरूको उपस्थिति र उनीहरूले लगाएको नाराको चर्चा छ। आन्दोलनको बीचमा साइलेन्सर बजाउँदै कालो टीसर्टमा पहेँलो रङमा टीओबी लेखिएको टीसर्ट सार्वजनिक भएसँगै यसबारे अनेक टीका टिप्पणी भइरहेका छन्। कतिपयले तिब्बतियन ओरिजिनल ब्लड अर्थात् तिब्बती मूलका नागरिक भनेर बजार पिटे। खास गरी जेनजी आन्दोलनको विपक्षमा रहेकाहरूले उक्त टीसर्ट लगाएका मानिसहरूका बारे अनेक नकारात्मक टिप्पणी गरिरहेका छन्। तर जेनजी आन्दोलनलाई ठूलो उपलब्धि मान्नेहरूले टीओबीको अर्थ अरू नै भएको भन्दै तर्क गरिरहेका छन्। कतिपयले मोटरसाइकल राइडरको संगठन भएको पनि बताएका छन्। कतिपयले त उक्त भिडियो नै एआईले बनाएको भन्दै समेत जिकिर गरिरहेका छन्। तर आन्दोलनमा देखिएका युवाले लगाएको उक्त टीसर्टको माथि टीओबी लेखिए पनि त्यसको तल प्रष्ट भाषामा तिब्बतियन ओरिजिनल ब्लड भनेर लेखिएको छ। त्यसैले आन्दोलनमा फ्री तिब्बतको नारा लगाउनेहरूको पनि उपस्थिति भएको प्रष्टै हुन्छ। यसबाट पनि बुझ्न सकिन्छ कि नेपालमा जेनजीले इमान्दार नियतमा भ्रष्टाचार विरुद्ध र सामाजिक सञ्जाल बन्द विरुद्ध गरेको आन्दोलनलाई धेरै खाले मान्छेहरूले प्रयोग गरे र गरिरहेका छन्। हुन त अहिलेको सरकारलाई नै एनजीओले बनाएको वा चलाएको भन्ने आरोप पनि छ, जुन आरोपलाई यस्ता घटना र दृश्यहरूले झन पुष्टि गर्दछ। खास गरी जेनजी आन्दोलनलाई नै एन्टी चाइना मुभमेन्टको रूपमा पनि हेरिएको छ। आन्दोलनमा फ्री तिब्बतवालाहरूको सक्रिय उपस्थिति देखिनु, अमेरिकी युथ काउन्सिलका सदस्यहरूको नियोजित सहभागिता हुनु, बारबरा फाउन्डेसनका अधिकांश सदस्य मन्त्री हुनु, मन्त्री बनाउन लागि टासी पनि तिब्बती मूलकी नागरिक भएको आरोप लाग्नु र उनी अमेरिकी युथ काउन्सिलकी सदस्य भएको प्रमाणित हुनु जस्ता कुराले जेनजी आन्दोलनलाई चीन विरोधी गतिविधिका रूपमा पनि हेरिएको हो। त्यति मात्रै होइन, प्रधानमन्त्री सुशीला कार्कीले प्रमुख राजनीतिक सल्लाहकारको रूपमा नियुक्त गरेकी पत्रकार अजय भद्र खनाल पनि अमेरिकी परियोजनाकै काम गर्ने मान्छे हुन्। यससँगै फ्री तिब्बतका नेता दलाई लामाले नै सबैभन्दा पहिला सुशीला कार्कीलाई प्रधानमन्त्री भएकोमा बधाई दिनुले पनि घटनालाई शंकास्पद बनाएको छ। प्रश्न छ कि यसअघि दलाई लामाले नेपालका कुनै पनि नवनियुक्त प्रधानमन्त्रीलाई बधाई दिँदैनथे। नेपाली कांग्रेसको विद्यार्थी संगठन नेवी संघले पनि बालेन र सुदन गुरुङ विरुद्ध प्रहरीमा किटानी जाहेरी दिएको छ। नेवी संघले आइतबार काठमाडौँ र ललितपुरमा किटानी जाहेरी दिएको हो। उनीहरूले देशव्यापी रूपमा जाहेरी दिने पनि बताएका छन्। 24 घण्टाभित्र जाहेरी दर्ता नगरी आन्दोलन गर्ने पनि नेवी संघले जनाएको छ। यसअघि एमाले निकट अखिलले पनि प्रहरीमा जाहेरी दिइसकेको छ। अहिलेका ऊर्जा मन्त्री एवं उज्यालो अभियन्ताका अभियन्ता भनिने कुलमान घिसिङलाई भ्रष्टाचार र अनियमितताका गम्भीर आरोप लागेका छन्। भाइहरूका विभिन्न कन्स्ट्रक्सन कम्पनीलाई ठेक्का मिलाएर अकुत कमाएको आरोप लागेका घिसिङ अहिले फेरि अर्को विवादमा मुछिएका छन्। पत्रकार प्रकाश तिमल्सेनाले कुलमानका अध्यारा कथा भन्दै बेइमानीका श्रृङ्खला नै सार्वजनिक गरेका हुन्। पत्रकार तिमल्सेनाले सार्वजनिक गरेको सूचना अनुसार केही समयअघि उज्यालो अभियन्ताका नाममा घिसिङ अमेरिका गएका थिए। तर उनी त्यतिबेला घिसिङ उज्यालो अभियान नभई अमेरिका भएको घरमा विवाद भएपछि विवाद मिलाउन गएको आरोप पत्रकार तिमल्सेनाले लगाएका छन्। उनका अनुसार गुम्बा व्यवस्थापन समितिका अध्यक्षले कुलमानको घरमा स्वामित्व दावी गरेका थिए। त्यसपछि उनी त्यता गएका हुन्। यतिसम्म कि त्यहाँ झगडाको प्रकरणमा कुलमानको 20 करोड रुपियाँ लुटिएको पनि पत्रकार तिमल्सेनाले दावी गरेका छन्। जेनजी आन्दोलनमा फ्री तिब्बतका अभियन्ता संलग्न भएको आवाज उठिरहेको बेला जेनजी नेता सुदन गुरुङको हातमा टीओबीकै ट्याटु भएको आरोप लागेको छ। गुरुङको हातमा टीओबी अर्थात् तिब्बतियन ओरिजिनल ब्लडकै लोगो अंकित ट्याटु भएको आरोप लागेको हो। प्राय मुद्दा हालेर चर्चामा आइरहने युवराज सफल भनिने व्यक्तिले गुरुङलाई यस्तो आरोप लगाएका हुन्। युवराजले फेसबुक पोस्ट मार्फत गुरुङलाई यस्तो आरोप लगाएका हुन्। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन र त्यसपछिका राजनीतिक घटनाक्रमहरूमा एनजीओ हाबी भएको भन्दै चौतर्फी आलोचना भइरहेको छ। शनिबार प्रधानमन्त्री र जेनजी प्रतिनिधि बीच भएको छलफलमा समेत यो विषयले निकै महत्त्वपूर्ण स्थान पायो र जेनजी युवाहरूले सरकार एनजीओबाट चलेको भन्दा प्रधानमन्त्री सुशीला कार्की नराम्ररी झोकिएकी थिइन्। तर पछिल्लो समय देखिएका सबै घटनाक्रमले अहिलेको सरकार एनजीओको नियन्त्रणमा भएको अनुमान गर्न सकिन्छ।
मन्त्री परिषदका अधिकांश सदस्य बारबरा फाउन्डेसनको सदस्य हुनु, प्रस्तावित मन्त्रीहरू पनि अमेरिकी युथ काउन्सिलका सदस्य हुनु र आन्दोलनमा फ्री तिब्बतवालाहरू समेत सहभागी भएको भिडियो बाहिरिनुले थुप्रै आशंकाहरू उब्जिएको छ, जसले नेपाली राष्ट्रियता, स्वाभिमान र सार्वभौमिकतालाई नै कमजोर पार्ने भन्दै टिप्पणी पनि भइरहेको छ। राप्रपाभित्रको विवाद पनि उत्कर्षमा पुगेको छ। विवाद स्वरूपमा पार्टीका महामन्त्री डाक्टर धवल शमशेर राणाले असन्तुष्ट पक्षको छुट्टै बैठक बोलाएका छन्। बैठकमा नियमित महाधिवेशन, विशेष महाधिवेशनको सम्बन्धमा पदमुक्त नेताहरूको पुनर्बहाली र जेनजी आन्दोलन पछिको अवस्थाबारे छलफल हुने बताइएको छ। बैठकले पार्टीको केन्द्रीय समिति बैठक बोलाउन दबाब दिनेछ। प्रधानमन्त्री सुशीला कार्कीको मन्त्रीमण्डलमा मन्त्री बन्न लागेकी जलवायु अभियन्ता तासी लाजोमले सामाजिक सञ्जालमा भइरहेको प्रचारप्रति जेनजी समूहले आपत्ति जनाएका छन्। उनी मन्त्री बन्न लागेको समाचार सार्वजनिक भएपछि उनको राष्ट्रियता र संलग्नताबारे सामाजिक सञ्जालमा प्रश्न उठाइएको छ, जसलाई कुप्रचार र भ्रामक भन्दै इन्डिजिनियस जेनजी कलेक्टिभ र जेनजी मुभमेन्ट अलायन्सले आपत्ति जनाएका हुन्। तर तासी अमेरिकी युथ काउन्सिलकी सदस्य भएको भने पुष्टि भइसकेको छ। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले नेकपा माओवादी केन्द्रसँग पार्टी एकीकरणको विपक्षमा उभिएका छन्। उनले पार्टी नेतृत्वमाथि दक्षिणपन्थीको आरोप लगाउँदै प्रत्येक पार्टीमा पुनर्गठन र रूपान्तरण अनिवार्य भएको पनि बताएका छन्। समाजवादी र माओवादी बीच एकताको गृहकार्य भइरहेका बेला खनालले कसैसँग पनि पार्टी एकीकरण गर्न नहुने बताएका हुन्। नेकपा एमालेको विद्यार्थी संगठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनिरासब्यु आन्दोलनसँगै निर्वाचनको तयारीमा जुटेको छ। अनिरासब्युका महासचिव दीपक धामीले सर्कुलर जारी गर्दै कमिटी मातहतका विद्यार्थीहरूलाई मतदाता नामावलीमा नाम दर्ता गराउन आग्रह गरेका छन्। सर्कुलरमा लोकतन्त्रको रक्षा र संस्थागत सुदृढीकरणका लागि संगठनको सम्पूर्ण शक्ति एकताबद्ध भएर राष्ट्रहितमा सक्रिय हुनुपर्ने उल्लेख छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले गुटबन्दी र खुट्टा तानातान नगर्न जेनजी पुस्ताहरूलाई आग्रह गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले गुटबन्दी र खुट्टा तानातानले अझ धेरै नोक्सान हुने दृष्टान्त पेश गरेका हुन्। नेपालमा विभिन्न कालखण्डमा भएका राजनीतिक परिवर्तन र सो क्रममा उत्पन्न भएको समस्या केलाउँदै उनले इतिहासबाट पाठ सिक्न पनि आग्रह गरेका हुन्। माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुरक्षाकर्मीलाई घरेलु कामदारका रूपमा प्रयोग गरेको थाहा पाएपछि गृह मन्त्रालयले उनको सुरक्षामा खटिएका प्रहरीलाई फिर्ता बोलाएको खुलेको छ। बुझिअनुसार प्रचण्डले घरको सरसफाईदेखि भान्सामा समेत प्रहरीलाई प्रयोग गरेका थिए। यतिसम्म कि सुरक्षामा खटिएका मध्ये करिब 8 जना सुरक्षाकर्मी प्रचण्डको छोरी गंगा दाहालको घरमा कामदारका रूपमा समेत रहेका थिए।